कालेबुङ जिल्ला अस्पतालको जमिन विवाद, सरकारी प्रतिवेदनपछि सार्वजनिक सम्पत्ति लुटेको चर्कियो बहस। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। पश्चिम बङ्गालको कालेबुङ जिल्ला अस्पतालसँग सम्बन्धित जग्गा विवाद अहिले स्थानीयदेखि सामाजिक सञ्जालसम्म व्यापक चर्चामा पुगेको छ। सार्वजनिक भएका सरकारी कागजातहरूले अस्पतालको जमिन वर्षौंदेखि क्रमिक रूपमा अतिक्रमण हुँदै आएको सङ्केत गरेपछि यो विषयलाई धेरैले सरकारी सम्पत्तिमाथिको खुला लुट भनेर व्याख्या गर्न थालेका छन्। विशेष गरी जिल्ला अस्पताल जस्तो संवेदनशील सार्वजनिक संस्थानको जमिनमै पक्का संरचना, पसल र व्यवसाय सञ्चालन भइरहेको विवरण बाहिरिएपछि प्रशासनमाथि पनि प्रश्न उठ्न थालेको छ। यति लामो समयसम्म यस्तो गतिविधि कसरी चलिरह्यो? 20 मई 2026 अर्थात् हिजोको Chief Medical Officer of Health CMOH कालेबुङको पत्रमा अस्पताल परिसरभित्र अनअथराइज अकुपेन्ट बसेको उल्लेख गर्दै तत्काल हटाउन जिल्ला प्रशासनसँग अनुरोध गरिएको छ। पत्रमा अतिक्रमणका कारण बिरामी, उनीहरूका आफन्त तथा स्वास्थ्य सेवा प्रभावित भइरहेको उल्लेख छ। अझ पब्लिक हेल्थ इन्स्टिट्युसनको गरिमामाथि आघात पुगेको जस्ता कडा शब्द प्रयोग गरिएकाले प्रशासनले विषयलाई गम्भीर रूपमा लिएको देखिन्छ। यससँगै सार्वजनिक भएको फिल्ड इन्क्वायरी रिपोर्टले विवादलाई अझ विस्फोटक बनायो। प्रतिवेदन अनुसार अस्पतालसँग सम्बन्धित विभिन्न प्लटहरूमा पक्का संरचना, मेडिकल पसल, प्याथोलोजी तथा अन्य निजी संरचना बनाइएको उल्लेख छ। रिपोर्टमा पवित्र लामा, दीपक दाहाल, गणेश दाहाल, ज्योति कार्की, अनिता परियार, दीप नारायण शर्मा, राममाया रिजाल, प्रभुदास मुखिया, कालु बसुर, मार्गरेट लेप्चा, सुकुमती सुब्बा, सेलमती बासुर, अमल दास, मिना लामा र मोनिका प्रधान लगायतका नाम उल्लेख गरिएका छन्। केही संरचनाहरूलाई पक्का स्ट्रक्चर, केहीलाई मेडिसिन सप र
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
प्याथोलोजी सप भनेर वर्णन गरिएको छ। स्थानीय स्तरमा अहिले सबैभन्दा धेरै उठिरहेको प्रश्न भनेको, यदि यो वास्तवमा सरकारी अस्पतालको जमिन हो भने यति वर्षसम्म कसले संरक्षण गरिरहेको थियो? धेरैले यो केवल सामान्य अतिक्रमण नभई प्रशासनिक कमजोरी, राजनैतिक संरक्षण वा संस्थागत लापरवाहीको परिणाम हुन सक्ने आशंका व्यक्त गरिरहेका छन्। सामाजिक सञ्जालमा कतिपयले अस्पतालको जमिन नै निजीकरण गरियो भन्ने आरोप लगाइरहेका छन्। यदि सरकारी अस्पतालको जमिनमा नै निजी संरचना निर्माण भएको पुष्टि हुन्छ भने त्यसलाई सामान्य प्रशासनिक कमजोरी मात्र नभई सार्वजनिक सम्पत्तिमाथिको गम्भीर अतिक्रमण मानिनेछ। अर्कोतर्फ प्रशासनमाथि पनि आलोचना बढिरहेको छ। यदि अस्पतालको जमिन साँच्चै अतिक्रमण भएको थियो भने यसअघि किन कारबाही भएन? के स्थानीय प्रशासन, भूमि विभाग वा स्वास्थ्य विभागलाई यसबारे जानकारी थिएन? यदि जानकारी थियो भने किन रोकिएन? यस्ता प्रश्न अहिले जनस्तरमा तीव्र रूपमा उठिरहेका छन्। यो घटनाले एउटा गम्भीर सन्देश दिएको छ। सार्वजनिक संस्थाको जमिन संरक्षणमा राज्य संयन्त्र कमजोर हुँदा दीर्घकालीन रूपमा स्वास्थ्य, शिक्षा र सार्वजनिक सेवामाथि नै असर पर्न सक्छ। जिल्ला अस्पताल जस्तो संवेदनशील क्षेत्रमा यदि अतिक्रमण बढ्दै जाने हो भने भविष्यमा स्वास्थ्य सेवा विस्तार, आपतकालीन पूर्वाधार र बिरामी व्यवस्थापनमा ठूलो समस्या आउन सक्छ। त्यसैले धेरैले यो विषयमा निष्पक्ष छानबिन, कानुनी स्पष्टता र पारदर्शी प्रशासनिक कदमको माग गरिरहेका छन्। हाल सार्वजनिक भएका कागजातहरूले बहसलाई तीव्र बनाएको भए पनि अन्तिम सत्य र कानुनी निष्कर्ष भने आगामी प्रशासनिक तथा न्यायिक प्रक्रियापछि मात्र स्पष्ट हुने देखिन्छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। यस्तै विभिन्न विश्लेषणहरू लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
1 करोड।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।